आज हजुरहरूलाई महाभारतको महत्त्वपूर्ण सन्देश, दुईवटा सन्देश जीवन दर्शनमा सफलताको लागि, सफल हुन, आफ्नो क्षेत्रमा टप गर्न महाभारतको दुईवटा सन्देशलाई बुझ्न सक्नुहुनेछ। मैले त्यसको बारेमा भन्नु गएको छु। हामी नेतृत्व विकास, पब्लिक स्पिकिङ एन्ड लिडरसिपको बारेमा हाम्रो महत्त्वपूर्ण मिसन हो। यसमा महाभारतबाट हामी के सिकिन्छ, महाभारतले के, महाभारत शास्त्रले के बताएको छ, त्यसको सिम्बोलिक साङ्केतिक रूपमा के भनिरहेको छ हाम्रो नेतृत्व विकासको, व्यक्तित्व विकासमा, त्यसको बारेमा हजुरहरूलाई महत्त्वपूर्ण विषयवस्तु छ। कृपया सार्नुहोला, पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म यसलाई घुमाई घुमाई हेर्नुहोला। यसको सन्देश महत्त्वपूर्ण सन्देश छ। म डाक्टर अनन्तराम केसी मोटिभेसनल भोइसमा यहाँहरूलाई हार्दिक नमन स्वागत गर्दछु। र अब भने महाभारतले हाम्रो व्यक्तित्व विकासमा, नेतृत्व विकासमा, नेतृत्व क्षमतामा, क्षमता अभिवृद्धिमा के निर्वाह गर्छ, के भूमिका दिन्छ अथवा के सन्देश दिएको छ, कृपया महाभारतको सबै स्टोरी कथामा वेदव्यासले यस्तो रचना गरे कि महाभारत भनेको एउटा आफैमा युद्ध पनि हो। युद्ध, महाभारत युद्ध त्यति चर्चित त्यो कथा, त्यसमा दुईवटा पक्ष, पाण्डव पक्ष र कौरव पक्ष। लडाइँ भयो 18 दिनको। यो लडाइँको सन्देश, यो युद्धको सन्देश महाभारतमा कसले जित्यो, किन जिते, यसको महत्त्वपूर्ण सन्देश छ। आदरणीय दर्शक महानुभावहरू, महाभारतमा अन्तिम युद्ध कसले जित्यो त? पाण्डवहरूले जिते। पाण्डवहरूले जितेको सन्देश के हो? यसको सन्देश छ कि सत्यवादिता, सत्यको पक्षमा, न्यायको पक्षमा, सकारात्मकताको पक्षमा, ज्ञानको पक्षमा, गुणको पक्षमा, क्वालिटी, क्वान्टिटी होइन क्वालिटी, सङ्ख्या त उनीहरू थोरै थिए, 100, उनीहरू 100 र पाण्डव 5जना, त्यसैमा पनि योद्धाहरूमा पनि थोरै, त्यस्तै गरी उनीहरूको कौरव सेना धेरै थियो, उनीहरू थोरै थिए। र गुणले जित्यो, शक्तिको पक्षले जित्यो, कृष्णको पक्षले जित्यो। किन जित्यो त? कृष्ण पक्ष, सत्य पक्ष, पाण्डव पक्ष। यसको सङ्केत के हो हाम्रो जीवनमा? हामी नेतृत्व विकास गर्न चाहन्छौँ, महान बन्न चाहन्छौँ, नेता बन्न चाहन्छौँ, सफल हुन चाहन्छौँ, जो पनि चाहन्छ। त्यसैले सफल हुनका लागि हामीले नेतृत्व विकास, पब्लिक स्पिकिङ, लिडरसिप ट्रेनिङ पनि गरिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। अब महाभारतको सन्देश यही, सत्यको पक्ष किन जित्यो भन्ने कुरामा एकपटक लडाइँ हुने नै भयो, निश्चित भयो। लडाइँ हुने भइसकेपछि त्यहाँ कृष्ण कतै पनि लागिरहेका थिएनन्। कृष्णको सहयोग माग्नुहोस्, दुवै पक्ष गयो, दुर्योधन पनि गयो, अर्जुन पनि गयो। र कृष्णले भनिदिए कि मसँग दुईवटा कुरा छ, म एउटा निहत्था, म युद्धमा हतियार चलाउँदिनँ र मसँग लाखौँ अक्षौहिणी नारायणी सेना छ, दुईमा एक रोज भन्दा हत्त न पत्त दुर्योधनले नारायणी सेना रोजे। नारायणी सेना पाएर दङ्ग परेर दुर्योधन युद्धको लागि तयारी गरे। र अब अर्जुन भने, किन हो तिमीले म जस्तो एक्लैलाई रोज्यौ, निहत्था त्यो पनि युद्धमा म हतियार चलाउँदिनँ भनेको थिएँ, चलाउँदिनँ पनि, किन रोज्यौ भन्दाखेरि अर्जुनले भनेदेखि भगवान् हजुरको साथ, कृष्णको साथ पाउनु भने नै हजुरको आशीर्वाद, हाम्रो साथ। अब रोल के त? सारथी बनिदिनुहोस्। सारथी कृष्ण जस्तो साक्षात नारायणलाई सारथी पाएपछि उनी धन्य भए र युद्ध भयो। यो कुरा सबैलाई थाहा छ। कृष्ण अथवा जोसँग पाण्डवले कृष्णको साथ दिएका थिए अथवा लिएका थिए, उनीहरूले नै युद्ध जिते। अब यसमा कृष्णको पक्ष सिम्बोलिक रूपमा आउने दर्शक महानुभावहरू सङ्केतको रूपमा यो स्टोरीले बताउन खोजेको, महाभारत कथाले बताउन खोजेको कुरा कि कृष्ण जहाँ छन् अथवा कृष्णको मतलब हो ज्ञान, विजडम, ज्ञान, परम ज्ञान, आध्यात्मिक ज्ञान, शास्त्रीय ज्ञान, राजनीतिक ज्ञान, युद्ध कला, सबै कुराको सम्पूर्णताको प्रतीक कृष्णको अथवा कृष्ण जो पट्टि हुनुहुन्छ अथवा कृष्णसँग लाग्नेहरू युद्ध जिते। अब यसैको सङ्केत न हो कि कृष्ण ज्ञानको पक्ष, गुणको पक्ष र सत्यको पक्ष लिँदा युद्ध त्यसैले जित्छ। अतः हामीले गुणको पक्षमा लियौँ, न कि सङ्ख्याको पक्षमा, न कि भौतिकताको पक्षमा, न कि झुट र असत्य र विद्रोह, गलत विद्रोह, नकारात्मकताको पक्ष दुर्योधन अथवा कौरव पक्षको, जसले नकारात्मकताको साथ दिएको छ, जसले झुटको खेती गरेको छ, शकुनी लगायत कति बदमासहरू छन् त्यहाँ।
शकुनीलाई गुरु मानेर शकुनीको सल्लाहकार, शकुनीलाई सल्लाहकार नियुक्ति गरेर र जसको चाहिँ जन्मान्ध अन्ध भनौँ न धृतराष्ट्र, त्यो पक्षले हारे। यो त्यसै बुझिने कुरा हो कि असत्यको पक्ष, अन्यायको पक्ष र अन्तमा युद्ध सत्यमय जयते भनिन्छ नि, अन्तिममा सत्यले जित्छ हो। अब यसमै अर्को सङ्केतको रूपमा, अर्को सूत्रको रूपमा अर्को जान्न पर्ने कुरा, सत्यको पक्ष लिनेहरूले धेरै ठुलो सङ्घर्ष सुरुमा गर्नुपर्छ। यो अर्को सङ्केत हो। जसले सुरुमा सुख खोज्यो, जसले सजिलो बाटो रोज्यो जिन्दगीमा, जसले छिटो सफलता पाउन खोज्यो, जसले सुखशाली दरबारको भोग गरे बसे, कौरवहरूले दरबार अथवा राजसिंहासन खोजे पहिल्यै, उनीहरूले अन्तिममा युद्ध हार्न पर्यो। पाण्डवले के गरे? पाण्डव पक्षले उनीहरू 12 वर्ष तपस्या गर्नु पर्यो, जङ्गलमा जङ्गलवास गर्नु पर्यो, कति दुःख खेप्नु पर्यो, कति कष्ट खेप्नु पर्यो र उनीहरूले साधनाद्वारा, तपस्याद्वारा शास्त्रहरू शस्त्रहरू जोडेर पाशुपत शास्त्र जोड्नका लागि स्वर्गलोक जानु पर्यो अर्जुन। त्यस्तै गरी ठुला ठुला तपस्या, जङ्गलको त्यो वनवास, घनघोर राक्षसहरूसँगको युद्ध, तपस्या, गाह्रोपन झेलेर 12 वर्ष, त्यसपछि 1 वर्ष वनवास, गुप्तवास, 12 वर्ष वनवासलाई गरेर अन्तिम युद्ध उनी पाण्डव पक्षले जिते। किनकि उनीहरूले सुरुमा तपस्या गरे, सङ्घर्ष गरे, दुःख भोग्नु पर्यो, अपमान खेप्नु पर्यो, होइन त? यो अब यसैबाट दुईवटा सङ्केत, एउटा गुण सत्य र न्यायको पक्षमा जसले लाग्छ उसले जित्छ। हाम्रो जीवनमा चाहिँ मैले यहाँ सङ्केत गर्न खोजिरहेको छु आज दर्शक महानुभावहरू, हामी भाषण कला, उद्घोषण कला, व्यक्तित्व विकास, नेतृत्व विकास गर्न सकिन्छ। हरेक मान्छे एउटा महान अवतार नै हो। हामी फरक हुन सक्छौँ, हामी बदलिन सक्छौँ, हामीले नेतृत्व गर्न सक्छौँ, हामीले ठुलो छाती गर्न सक्छौँ, हामीसँग विशाल हृदय बनाएर एउटा नेतृत्व गर्ने मान्छेको जन्म हुने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने मान्छेहरूको खोज र त्यस्तो खालको मान्छे निर्माणमा हामी लागिरहेको छौँ। हामी Nepal research and training centre मार्फत हाम्रो मिसनले। अतः यो महाभारतको सङ्केत हजुरहरूलाई यो मैले किन भनिरहेको छु भन्दा, यहाँहरूले हामी सबैले जो कसैले बुझ्नुपर्ने, सुरुमा दुःख कष्ट अप्ठ्यारो झेलेर अगाडि बढ्नेहरू, तपस्या गर्नेहरू, सुरुमा तपाईँ बोल्न सक्नु भएन होला, कति अपमान खेप्नु पर्यो होला, तपाईँको व्यक्तित्व नेतृत्व विकास भएन होला, र अब धन्य नमान्नुहोस्। दर्शक महानुभावहरू, हामीसँग सङ्गतमा जोडिनुहोस् अथवा अरूसँग कोहीसँग पनि जसले तपाईँलाई डोर्याउन सक्छ, जो आफू अगाडि हिँडेको छ। तर लिडरसिपको परिभाषा पनि त छ नि त, who shows the way, who goes the way, who knows the way भनिन्छ नि, जसलाई थाहा छ, who knows the way, बाटो थाहा छ, who goes the way त्यो जान सक्छ, र who shows the way अनि देखाउन पनि सक्छ। भने जस्तै हामी हजुरहरूलाई यी शास्त्रीय ज्ञानका कुरा, वैज्ञानिक तथ्यका कुराहरू, विज्ञानले बताएको, अहिलेको विज्ञान मोडर्न साइन्सले बताएको क्वान्टम थ्योरीको कुराहरू, फिजिक्सका कुराहरू, साइन्सको बायोलोजीका कुराहरूदेखि मनोविज्ञान साइकोलोजीको कुराहरूदेखि र हामीले शास्त्रीय ज्ञान, वेद, भागवत गीता, महाभारत, रामायण लगायतका थुप्रै शास्त्रीय जुन मान्यता, शास्त्रले बताएका, ऋषिहरूले पत्ता लगाएका सूत्रहरूलाई हामी पेश गर्न चाहन्छौँ। र यो महाभारतको सन्देश आज मैले बताएँ। तपाईँहरूको वक्तृत्व कलामा हामी मद्दत गर्न चाहन्छौँ। आउनुहोस् हाम्रा साथीहरू, हामीसँग आएर धेरैले प्रगति गरिराख्नु भएको छ, कस्तो प्रगति भएको हेर्न सक्नुहुन्छ,
नमस्कार, म मुना घिमिरे। म चाहिँ सहकारी क्षेत्रबाट आएको। म यहाँ आउनुभन्दा पहिला म एकदमै बोल्नलाई डर लाग्ने, अब के बोल्ने होला, कस्तो बोल्ने होला भन्ने नर्भस हुन्थ्यो। कति ठाउँमा त मलाई बोल्न नभने पनि हुन्थ्यो जस्तो फिल हुन्थ्यो। तर यहाँ आएपछि मलाई एकदमै त्यस्तो कुरामा चाहिँ डर भनेर हटेर गयो, कन्फिडेन्ट एकदमै बढ्यो। बोल्नको लागि हामीले चाहिँ प्रिपेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ आएर बुझेँ कि मैले के शब्द कुन प्रोग्राममा जाँदैछु भन्ने कुरा चाहिँ हामीले पहिल्यै प्रिपेयर गरेर गयो भने चाहिँ कन्फिडेन्ट बढ्छ भन्ने कुरा मैले यो संस्थाबाट पाएँ।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ कमल गुरुङ हो। म चाहिँ पहिला केही अनुभव थिएन अनि त्यति के अरे बोल्न पनि सक्ने थिएन होइन, यसरी आएर फेरि बोल्ने सक्ने पनि स्थिति थिएन। अहिले चाहिँ धेरै नै राम्रो भए जस्तो मलाई महसुस भएको छ। अनि अब यहाँ आएर चाहिँ धेरै कुरा सिक्न पाएँ। अब हामीले हाम्रो सर शब्दको खानी होइन भण्डार उहाँ जस्तो हामीले पाउँदाखेरि चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ।
उहाँहरूको प्रगति हेर्न सक्नुहुन्छ, उहाँहरूलाई बुझ्न सक्नुहुन्छ भन्दै हजुरहरूको पनि पक्का हामी निश्चिन्त रूपमा विश्वास दिलाउन चाहन्छौँ। हजुरहरूको व्यक्तित्व र नेतृत्व वक्तृत्व कलामा हामी विकास गर्न सक्छौँ। यसको लागि यही महाभारतको सूत्रीय, यही सूत्रीय ज्ञान दुईवटाबाट र हाम्रो हामीसँगको यहाँहरूको भेटघाटबाट अवश्य पनि पुरा हुन्छ भन्दै अहिलेलाई पनि हजुरहरूको बाँकी काम नयाँ साथीहरूले सब्सक्राइब गर्नु, बेल थिचिराख्नु भने निरन्तर भिडियो आइरहन्छ र मन परे लाइक गर्नुहोला, कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।